सम्पूर्ण मित्रहरूमा नमस्ते। आज पनि म उही तपाईहरुको मित्र सन्त लिम्बू उपस्थित भएको छु नेपाल अनलाइन मिडियामा। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म आज तपाईहरुलाई एउटा टेक्निक सिकाउन गइरहेको छु र जुन अत्यन्तै महत्त्वपूर्ण र आवश्यक छ तपाई हाम्रो लागि, जो कि आज विश्वको जुनसुकै ठाउँमा इङ्ग्लिस भाषा अति नै आवश्यक छ। जुनसुकै कार्यालयतिर पनि इङ्ग्लिस अत्यन्तै आवश्यक छ। इङ्ग्लिस नभए कार्यालयतिर जुनसुकै ठाउँतिर पनि हामीलाई अलि अप्ठ्यारो नै भएर छ। त्यसको लागि म तपाईहरुलाई नेपालीलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने र इङ्ग्लिसलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने भन्ने बारे तपाईहरुलाई सिकाउने छु, जसको लागि एउटा एप्स डाउनलोड गर्नुपर्नेछ र सेटिङमा केही मिलाउनु पर्ने हुन्छ। जस्तै यसरी तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब मैले यसलाई बोलाउँछु तपाई कहाँबाट हो भनेर। त्यसको लागि यो ट्रान्सलेटमा ओके गर्ने। अब यसलाई म बोलाउँछु तपाई कहाँबाट हो, कहाँबाट हो। यसलाई तल यसरी नेपालीमा टाइप गरे र माथि इङ्ग्लिसमा यसरी ट्रान्सलेट हुन्छ। उदाहरणको लागि तपाईहरुले हेरिसक्नुभयो। अब यो सेन्ड गर्न सक्नुहुन्छ तपाईले। त्यसपछि तपाईको नाम के हो, के हो, यसरी तपाईले नेपालीमा टाइप गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरी आफ्नो साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। अब तपाईले त्यसको लागि सबभन्दा पहिले प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएपछि तपाईले एउटा एप्स हुन्छ, त्यो एप्स हो जीबोर्ड। जीबोर्ड भन्ने एप्स डाउनलोड गरेपछि के सेटिङ मिलाउनु पर्ने हुन्छ। यसलाई अब इन्स्टल गर्ने। मैले इन्स्टल गरिसकेको छु, त्यसकारण मैले अब इन्स्टल गर्नु पर्छ। मैले इन्स्टल गरिसकेको कारणले यो अब इन्स्टल गर्नु पर्दैन, डाइरेक्ट म जीबोर्डमा जान्छु। अब यसभित्र तपाईले सेटिङ गर्नुपर्ने हुन्छ। सेटिङभित्र तपाईले विभिन्न किसिमको ल्याङ्ग्वेजहरू देख्न सक्नुहुन्छ। ती ल्याङ्ग्वेजहरूमा तपाईले नेपाली टु नेपाली भन्ने ल्याङ्ग्वेजमा ओके गर्न सक्नुहुन्छ, जसको लागि तपाईले यहाँ देख्न सक्नुहुनेछ। ल्याङ्ग्वेजमा ओके गर्ने। ल्याङ्ग्वेजमा ओके गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यसरी त्यसपछि तपाईले कुन किबोर्ड राख्ने हो त्यो छानेर राख्न सक्नुहुन्छ। आफूलाई कुन सजिलो हुन्छ त्यही राख्न सक्नुहुनेछ। एबिसी नेपाली राख्दा पनि हुन्छ। त्यसपछि अब तपाईले यसरी च्याटिङ गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो इङ्ग्लिस जान्ने साथीलाई यसरी नेपाली टु इङ्ग्लिस ट्रान्सलेटमा ओके गर्ने। जस्तै यहाँ अब तपाईले देख्नुभयो, यो ट्रान्सलेटमा ओके गरिसकेपछि यहाँ आउँछ मास्तिर नेपाली टु इङ्ग्लिस।
यसमा ओके गरिसकेपछि तपाईँले अब तपाईँको मान्छेलाई पठाउन सक्नुहुन्छ, भाइ कस्तो छ तिमीलाई। यसरी मैले नेपालीमा टाइप गरेँ भने इङ्ग्लिसमा ट्रान्सलेट भयो। अब यसलाई तपाईँले सेन्ड गर्न सक्नुहुन्छ यसरी। र तपाईँले इङ्ग्लिसमा भएको वाक्यहरू, सेन्टेन्सहरूलाई पनि नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि पनि यही जीबोर्ड काम लाग्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने, जस्तै अब फेसबुकमा कुनै पनि चिज तपाईँले फेसबुकमा भए कुनै न्युज तपाईँले जान्नु भएन भने कुनै पनि न्युजमा आएको शब्दलाई अब इङ्ग्लिसमा आएको न्युजलाई तपाईँले नेपालीमा ट्रान्सलेट गर्नु पर्यो भने यसरी हुन्छ। अब हेर्नुहोला, जस्तै अब यो मैले इङ्ग्लिस चाहिँ इङ्ग्लिस लेखेको छ, यसलाई जानिनँ। यसको लागि मैले के गर्नुपर्छ भने जस्तै अब यहाँ ओपन गर्छु। यो ओपन गर्ने बित्तिकै मैले अब पढ्नु त आयो, यसको उल्था गर्नु आएन भने यसलाई एकैचोटि तपाईँले सिलेक्ट अलमा गर्ने, त्यसपछि ट्रान्सलेट गर्ने, ट्रान्सलेटमा ओके गर्ने। तपाईँले ट्रान्सलेटमा ओके गर्ने बित्तिकै यहाँ यस्तो अप्सन आउँछ। यहाँ यस्तो अप्सनमा तपाईँले कुन भाषामा अब ट्रान्सलेट यो छान्न सक्नुहुन्छ। जस्तै यहाँ Nepali, English, Spanish, African, Albanian, Amharic, Arabic, धेरै भाषा छ। चाइनिज पनि छ, चाइनिजमा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसलाई अब तपाईँले त अरू भाषाभन्दा त नेपालीकै आवश्यक हुन्छ। नेपाली भएपछि यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्न या नेपालीमा ओके गर्ने। त्यसपछि तपाईँले यो हेर्नुको लागि यता तिनवटा अप्सन भएकोमा ओके गर्ने। त्यसपछि तपाईँले ओपन इन अ म्यान एपमा ओके गर्ने। म्यान एपमा ओके गर्ने बित्तिकै तपाईँले यसरी स्क्रोल गरेर तल नेपालीमा ट्रान्सलेट भएको देख्न सक्नुहुनेछ। यसरी तपाईँले जो माथि चाहिँ इङ्ग्लिसमा छ त्यसलाई तल नेपालीमा यसरी ट्रान्सलेट गरेर पढ्न सक्नुहुनेछ। अनि यसलाई तपाईँले फेरि सार्न सक्नुहुन्छ भने यहाँ कपी गर्न सक्नुहुन्छ। यहाँ यस कपी लेखेकोमा तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ, कन्भर्सेसन गर्न सक्नुहुन्छ र यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ र आफ्नो ठाउँमा राख्न सक्नुहुन्छ, आफ्नो ठाउँतिर लगेर। त्यसपछि तपाईँले चिठी कुनै इमेल गर्नु परे पनि तपाईँले त्यसरी नै हो। उदाहरणको लागि अब एउटा इमेल म रिप्लाई दिन्छु यसलाई। यसलाई रिप्लाई दिनुको लागि पनि तपाईँले इङ्ग्लिसमै दिनु पर्यो। अब इङ्ग्लिसमा दिनुको लागि हामीले नेपालीमा टाइप गरे अटोमेटिक इङ्ग्लिसमा ट्रान्सलेट हुन्छ। त्यसको लागि फेरि यसमै ओके गर्ने, ट्रान्सलेट गर्ने। अब नेपाली अङ्ग्रेजी भनेर आयो, हामीले नेपालीमा टाइप गर्ने। अब हेर्नुहोस्, प्रिय साथी भनेर मैले लेख्छु। प्रिय साथी, सरी, प्रिय साथी, प्रिय साथी माथि इङ्ग्लिसमा आइसक्यो। तपाईँको चिठी पाएर म ज्यादै खुसी भएँ, ज्यादै खुसी भएँ। माथि इङ्ग्लिसमा आइसक्यो। Dear friend, I am very happy to have your letter. खुसी भएँ। प्रिय साथी, तपाईँको चिठी पाएर म ज्यादै खुसी भएँ, तर तपाईँले भनेको अनुसार मैले कुनै कामकाजी प्रोसेस गर्न सकिनँ भनेर दिने। अब त्यसलाई इङ्ग्लिसमा पढ्नुहोस्। I am dear friend, I am very glad to receive your letter, but I haven't been able to process any of the work as you have said. यसरी ट्रान्सलेट हुन्छ। अब यसलाई तपाईँ पठाउन सक्नुहुन्छ रिप्लाई सिधै। यसरी हो साथी हो, तपाईँहरूले यो एप्सबाट धेरै धेरै फाइदा हुनेछ र सहयोग पनि हुनेछ तपाईँहरूलाई। त्यसको नाम हो यो जी बोर्ड। जी बोर्ड हेरिहाल्नुभयो। यसलाई प्ले स्टोरबाट डाउनलोड गरेर सेटिङमा गएर तपाईँले सेटिङभित्र ल्याङ्ग्वेज छान्नुपर्नेछ। ल्याङ्ग्वेजमा तपाईँले इङ्ग्लिस युके छान्ने, त्यसपछि तल गएपछि हामीले नेपाली नेपाल भन्ने जुन ल्याङ्ग्वेजको अब एउटा हुन्छ अप्सन, त्यसलाई ओके गर्ने। त्यसपछि हामीले टाइप गर्दा यसरी ट्रान्सलेट हुन्छ। धन्यवाद तपाईँहरूलाई भिडियो हेरेर साथ दिनुभएकोमा। मेरो च्यानल लाइक एन्ड सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न म तपाईँहरूलाई फेरि गइरहेको छु। नबुझेको कुराहरू तपाईँहरूले कमेन्टमा लेखेर सोध्न सक्नुहुनेछ। धन्यवाद।